दर्शकवृन्द, आजबाट रियल सुपरस्टार पल शाह अभिनीत चलचित्र आबाट आमा प्रदर्शनमा आएको छ। फिल्मले आज पहिलो दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यो चलचित्र आज नेपालभरि कति हलमा कति सोचका साथ प्रदर्शनमा आएको थियो, फिल्मले कति एडभान्स बुकिङ गरेर मैदानमा उत्रिएको थियो, आज कस्तो अकुपेन्सी लियो र आज बक्स अफिसमा कतिको कमाई गर्न सफल भयो होला भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा तथा पटकथा निर्देशनमा तयार भएको फ्यामिली ड्रामा जनरमा आधारित फिल्म हो आबाट आमा, जुन फिल्ममा अभिमन्यु निरबीको लेखन रहेको छ भने अभिमन्यु निरबी, चन्द्र पन्त र अमर न्यौपानेको संवाद रहेको छ। पल शाह, प्रदीप रावत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्ममा बाल कलाकारहरू समाइरा थापा र शान अधिकारीको पनि अभिनय देख्न सकिन्छ। चलचित्रमा कोशिश छेत्री, थानेश्वर गौतम, बाबुल गिरी, अभि सुनार र चन्द्र पन्तको सङ्गीत, गम्भीर विष्ट र दिलीप ओखेडाको कोरियोग्राफी, साहिल खान र मिलन श्रेष्ठको सम्पादन तथा नवराज उप्रेतीको छायाङ्कन छ। आर्या इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश कुँवर, ध्रुव प्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताका रूपमा छन् भने चलचित्रका कार्यकारी निर्माता करण सिंह रसाइली हुन्। दर्शक महानुभावहरू, यो फिल्मलाई आज माघको 16 गते शहीद दिवसको दिनदेखि नेपालभरको मल्टिप्लेक्समा आरआर फिल्म्सले 172 सोज उपलब्ध गराएर प्रदर्शनमा ल्याएको छ। चलचित्र प्रदर्शन अगावै राम्रो हाइप क्रिएट गरेको थियो, किनभने चलचित्रको प्रचार सामग्री, पोस्टर, टिजर, ट्रेलर तथा गीत सङ्गीतले दर्शकमाझ राम्रो हाइप क्रिएट गरेको थियो। आज प्रदर्शन भइसके पश्चात पनि चलचित्रले राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। लगातार फिल्मले दर्शकहरूलाई रुवाइरहेको छ। चलचित्रको फर्स्ट हाफ पनि राम्रो रहेको, त्योभन्दा राम्रो वाइल्ड फायर चाहिँ दोस्रो हाफ रहेको भन्दै दर्शकहरू हलबाट निस्किएका छन्। यो चलचित्रले आज गजबको सोच प्राप्त गरेको थियो। प्राय मल्टिप्लेक्सले यो फिल्मलाई 2 देखि 8 वटासम्म पनि सोच उपलब्ध गराएका थिए। दर्शक महानुभावहरू, यो फिल्मले आज सो सुरु हुनभन्दा अगाडि एडभान्स बुकिङ नै लगभग त सोल्ड आउट टिकटबाट नै 8,65,970 र उता रिजर्भ सिटबाट 3,27,960 गरी टोटल 11,93,930 रुपियाँको बुकिङका साथ मैदानमा उत्रिएको थियो। यो चलचित्रले आज बिहान मर्निङको समय कतिपय हलहरू हाउसफुल गर्यो भने थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी लियो। ओभरअल अकुपेन्सी भने 20 देखि 25% को लिएको थियो। आज बिदा भएका कारणले दिउँसो ओभरअल अकुपेन्सी नै 30 देखि 40% को लिँदा कतिपय हलहरू हाउसफुल गरेको थियो। चलचित्रले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि थुप्रै हलहरूमा 30% माथिको ओभरअल अकुपेन्सी लिइरहेको छ भने कतिपय हलहरूमा 50 देखि 80% को पनि अकुपेन्सी छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, तपाईँ हामी सबैलाई अवगत नै छ, यसअघि पूर्णबहादुरको सारङ्गीले पहिलो दिन 17 लाख कमाउँदाखेरि पछि रेकर्ड ब्रेकिङ कमाउँदा, यता चलचित्र परानले पनि पहिलो दिन 6 लाख कमाउँदा बक्स अफिसमा 17.5 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। यानि कि पहिलो दिन ओपनिङ कम भए पनि केही छैन, वर्ड अफ माउथ राम्रो आयो भने फिल्मले पिकअप लिन सक्छ। आबाट आमा हेर्ने दर्शकहरूले त पूर्णबहादुरको सारङ्गी र परान भन्दा पनि धेरै ठाउँमा यो फिल्मले रुवाएको, अझ भनौँ रुवाको रुवाई गरेको बताएका छन्। अब भोलि शनिबार सार्वजनिक बिदा छ। भोलि चलचित्रले आजको तुलनामा राम्रो कमाइ गर्न सक्ने प्रक्षेपण गरिएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।